नमस्ते, welcome back another day, another video guys. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। म त रेस्ट गरेँ थिएँ साथीहरू, भर्खरै उठेँ। सो भिडियो पनि अन गरिहालेँ। एकैछिन उनीहरूले खाजा लिन जा भन्दै थियो, सो एकैछिन जानु पर्ला। वाइफी यहाँ व्यस्त छ। Hello wifey, how are you?
hello.
तिम्रो फुल के भएर फेरि उकाएको?
यी यस्तो भन्छ क्या।
के भयो त नि?
अब यो कामै छैन त आउनु।
कस्तो गर्नु फुल्न लागेको फुल के भयो त्यस्तो?
कहाँ फुले? यसको बिउहरू टन्नै छ, अब अर्को पालि हो यो गर्मीमा।
हो र?
यस्तो बस।
त्यहाँ नि बिउ छ क्या? बिउ निकालेको
अँ
भित्रभित्र बिउ हुँदो रहेछ। ल म खाजा लिएर आउँछु साथीहरू। सो एकैछिन अब म चाहिँ निस्केँ, भिडियो पनि अन गरेँ। दिन यस्तो रमाइलो घमाइलो छ हाम्रोतिर है। उकाले पानी ल्याउने को घुइँचो नि यस्तो छ है, माथि मूलको पानी। So see you guys around. ल खुल्ला चाहिँ रहेछ खाजा भने मैले त्यहाँ होइन, रानी बाबा ठिक छ, गाडी पनि घुम्छ त्यहाँ है। रानी बाबा तर फोनै उठाउँदैन के अरे, फोन गरेको यसो खाजा लिन खाजा खान्छु भनेर होइन। साथीकोमा हो हाम्रो ननको हिजो बिग मामा साथीको नन साथी हो, नन व्यस्त छ साथी चाहिँ। आज दसैँको टाइममा चाहिँ मजाले चाहिँ व्यस्त भएर बसेछ साथी। हेलो हेलो हेलो, साथी व्यस्त छ, दसैँको हो सबै आएर यताउति गर्ने मौका चाहिँ यसो खाजा खाने मौका हो नि त छुट्टीमा। सो व्यस्त छ, मैले अर्डर गरिसकेको छु, खाजा लिएर जाने होला साथीले है। यस्तै छ तिहार साथीहरू, तपाईँहरूको के कस्तो छ? मेरो चाहिँ यस्तै छ होइन, घरमै एभाइलेबल हुनुपर्छ, छोड्न नि मिल्दैन तिनीहरूलाई होइन। सो अनि तिनीहरूसँग टाइम स्पेन्ड गर्ने काम चाहिँ गरिरहेको छु। सो स्टे ट्युन गाइस। म ठ्याक्क खाजा लिएर आएँ, वाइफले चाहिँ ट्याक्क खाजा हाल्दैछ वाइफले।
खाएर यसो जाऊँ न त।
कता जाने हो र यस्तोमा?
लु भैलो हेर्न जाने नि कस्तो हो यस्तोमा अरे, के भयो र यस्तोमा?
खाजा खाने हो, खाजा खाने अब चट्ट आराम गर्ने अब।
आरामै गर्नु नपाए जस्तो।
टाइम नकुल्दा पनि जाम भन्ने होइन नि त, अघि नै जाम भन्ने बेलामा जानुपर्ने हो। पहिले त जति नै बेला भइरहेको थियो। एकैछिन चाहिँ हामी खेल्दैछ बाटो बाटोमा भैलोहरू। ल साथीहरू हामी एकछिन खाजा खान्छौँ, के कस्तो हुन्छ फेरि हामी जोडौँ। यस खाजा कट्टु
लौ न रबट। हेलो।
कस्तो छ, मिठो छ? ल खाजा चाहिँ बिग मोमो खुल्ला रहेछ कस्तो साथीको त्यो बहिनी व्यस्त भएर फोन नउठेको रहेछ। सो खाजा चाहिँ खुल्लै रहेछ पसल चाहिँ। सो स्टे ट्युन गाइस। गएर भैलो खेल्न आयो केटाहरू। ए झिलिमिली झिल्का, ए बाबुको छोरो नै आयो, गणेशको छोरो। यस thank you, bye. Wow, तिमीहरूले पनि पास गर्नुपर्छ फेरि, अरूलाई मात्र आशीर्वाद दिएर हुन्न। गणेशको छोरो। ल बाबुहरू भैलो खेलेर ट्याक्क हाम्रो घरमा आशीर्वाद दिएर आन्टी चाक सिंहदरबार जस्तो घर अनि पिएचडी पास गरोस् भनेर चाहिँ बाबुहरूले चाहिँ पुरा आशीर्वाद दिएर चाहिँ गए। सो उद्घाटन नै दामी भयो भनेर क्या होइन। ल आज घरै देउसी भैलो कार्यक्रम बाबुहरू।
पिटेर आयो कोही चाहिँ फलफुल के के दिन खोज्छ।
ए होइन बिचरा बच्चाहरू पहिलो आएको नि त हाम्रो घर, अहिलेसम्म गेट खोलेर अब कोही आउने अहिलेसम्म आएको थिएन
उनीहरूले पहिला सुरुमा दाम खोज्छन् कहाँ, तपाईँको त रोटी सोटी कहाँ खोज्छन्।
होइन। भए पनि बच्चाहरू हो बिचरा, प्रायः आउन नि त यहाँ तल खाइ हुन्न क्या हाम्रोमा फेरि। अनि सो कोही कोही मात्र आउँछ, धेरै त आउँदैन नि त होइन।
मेन भनेको मूल ढोकामा आउँछ नि त।
माथि आउँछन् कि हामी त अन्डरग्राउन्डमा छौँ नि त। सो बच्चाहरूले रमाइलो गरेको एकछिन भन्ने। श्रीमती ह्याप्पी हो, च्वाख्रे अझ आन्टी च्वाख्रे, घर सिंहदरबार जस्तो रे। अनि छोराले
रानी जस्तो रे, नाक यता ठुलो भयो।
आशीर्वाद पनि कडा घोकेर आएर चाहिँ बाबुहरूले। यस लाइटिङ सिस्टम ल एउटा चाहिँ यो बालोमै छ नि ट्याक्क, अनि योबाट चाहिँ सबै ठाउँ बाल्नु पर्छ है यसरी। सोच्दै नसोचेर चाहिँ कसो हो, ठिक छ। छुने बित्तिकै भन्नुपर्ने हो त्यो अहिलेसम्म नभिजेर चाहिँ हुन्छ। हामी चाहिँ यसो दियो आज पनि बाल्दैछौँ, मम्मीले बाल्न नहुने भयो होइन। सो हामीले यसो दियोलाई चाहिँ here is the full के अरे लाइटनिङको टाइम हो के अरे होइन। सबैको लाइफमा चाहिँ लाइट आओस् भन्ने चाहिँ हाम्रो चाहना। सबैकोमा चाहिँ यसरी छुने बित्तिकै बोल्नु पर्ने। यो चाहिँ किन नबोलेको त? यस दुई तिनवटा राख ल, एउटा दुई तिन
यता फर्काएर,
यता फर्काएर उता एउटा राख, उता राख्दिनु न एउटा, यहाँ राखिदियो एउटा, यता फर्काएर, यता फर्काएर राख होइन।
उता फर्काएर,
नाइस। उहाँ एउटा राखिदियो, ऊ त्यहाँ एउटा, ल ऊ त अगाडि उता जाऊ, अझ अझ उता छेउमा, उता छेउमा एउटा हो, त्यस्तैको छेउमा एउटा हो, त्यहाँ एउटा हो, यहाँ एउटा, हो यहाँ एउटा, अब यता ल ऊ यहाँ अट्छ होला, ऊ यहाँ, ऊ यहाँ हो त्यहाँ। यस ल यो खाल्टोमा अट्छ होला एउटा है। अलिक सोझो गरेर राख, जहाँ स्टेबल हुन्छ त्यहीँ चाहिँ मिलाएर राख। ल त्यो कहाँ हो? अलि यता हो, उयो यहाँ हुन्छ होला, यता यता बिचतिर। हो त्यसरी बिचमा राख्ने हुन्छ ल। खुच्चीहरू त गेटै नलागेको रहेछ होइन बाबुहरूले। ल यहाँ एउटा बिचमा राख, ऊ त्यो बिचमा एउटा, अब त्यो मध्यमा कुनमा अट्छ, अब त्यहाँ अट्छ कि खप्प। ल एउटा यहाँ मेन द्वारमा रहेछ, त्यो चाहिँ त्यहाँ हुन्छ। ऊ यहाँ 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 राख्नु पर्ला एउटा, कहीँ अड्किन्छ ऊ त्यहाँ त पुरानो राखेको ठाउँ छ नि त्यहाँ, दागेर न कालो, ऊ त्यहाँ खप्प बिचमा कहाँ अड्किन्छ होला।
कता?
ल त यो होइन लाइट डिस्ट्रिब्युसन गर्दैछ। एउटा चाहिँ उयो बिचमा अटाइदियो, एउटा उयो बिचमा एउटा, ल हो यहाँ ऊ त्यहाँ सिधा हो त्यहाँ, यसो स्टेबल हुने ठाउँमा राख, मजाले अड्कोस्, त्यो धरा भएन।
त्यहीँ छ मिलाएर राखेको त होइन, ऊ त्यहाँ राखेको, त्यहीँ हो, त्यहाँ राखेको बेटा।
यहाँ राखेको रहेछ नि त।
अँ ल, यो भित्र राख्ने उसमा रङ्गोलीमा। होइन होइन, छोडिदियो उताबाट। यो चाहिँ रङ्गोलीमा होइन, सकियो। ल लाइट पनि हालेर सकियो साथीहरू। यताउति गर्दैछौँ हामी। ह्याप्पी तिहार। यस्तै छ ल। बुढीलाई चाहिँ अलिकति टाउको दुखेर बिचरा, अब के गर्ने, आफै खट्टिनु पऱ्यो साथीहरू। अस्तिको अलिकति दसैँको बाँकी छ, तिहारमै तर लाउनु पर्ने थुप्रै कुराहरू बाँकी छ। त्यसलाई चाहिँ चट्ट आज चाहिँ खाएर यसलाई चाहिँ सकाउनु पर्ला भनेर चाहिँ म जोड्दैछु। वाइफ बिचरा बिरामी भएर त्यहाँ सुतेर बसेर तिहारको बेलामा टाउको दुखेर बिचराले के गर्नु होइन। Better half means better half होइन, हरेक कुराको हाफ हुनु पऱ्यो नि, ड्युटी पनि हाफै हुनु पऱ्यो नि त। फेरि बेटर हाफ भन्दा फेरि सुत्ने उठ्ने मात्रै पनि बेटर हाफ मात्र पनि नहोला साथीहरू होइन। हात बचाउने हरेक अब्सटेकल्सहरूमा, हरेक सिचुएसन्सहरूमा it's called a better half होइन, right tell a better half. यो नि मौका हो अब होइन, पाएको मौकालाई चाहिँ ग्राप गर्नुपर्छ। यहाँ आज पिसेर आलु चट्ट लाएर चाहिँ घाममा हाल्दैछु, यसको मिठासै छुट्टै हुन्छ साथीहरू। यो मसला पनि कुट्छु, कुटेर हाल्छु, यो च्याप्प लाएर झकास बनाउँछु साथीहरू। सो म जुट्दैछु साथीहरू, तिहारलाई अझ रमाइलो बनाउनु पऱ्यो। मेरो जेएनजी फेरि यहाँ। हेलो वाट्सएप के हो?
केही होइन।
के हेर्दैछौ?
रिल्स।
रिल्स के हो? पानी परेका घाम लाग्यो, हातले आँखा छेक्यो
कस्तो के हो? चर्को छ कि फ्ल्यास लाइट।
के? भोलि एक्टर हो भने त्यस्तो फ्ल्यास भयो भने त्यसको 4 गुणा फेस गर्नुपर्छ।
त्यति बेला प्र्याक्टिस गरौँला।
जेएनजी यस्तो छ साथीहरू। म कतै गयो भने बिचराहरू एक्लै हुन्छ, म त अब यहीँ बस्नुपर्ने हुन्छ कि, यस्तै छ अवस्था होइन। सुकुटी थियो अलिअलि हड्डीहरू, त्यसमा पनि मजाले सुप बनाउँछु, खुवाउँछु यिनीहरूलाई। यस साथीहरू गजबको भएछ है। अब यो पाकिहाल्छ, यो यसकै झोल बनाएर चाहिँ खाना खाने होइन। अरू के नबनाउने, खासै झोल मिठो नै हुन्छ नि त। यो भएपछि बिचरा किन के भयो प्यारीलाई फेरि तिहारको दिनमा
टाउको घुमायो क्या मलाई।
हो र अचानक
हुन्छ कहिले कहिले त्यस्तो।
आज फ्याट्टै भयो
धेरै भएको थियो टाउको नघुमाएको, फेरि घुमाएको छ क्या आज।
हो र के भात पकाउनु पर्छ भनेर त होइन,
कसम होइन ल। अनि अघि भात पकाउँछु भनेर जुरुको उठेको त फननन गरेको एकछिन त। अनि खाएको होइन अघि, देखिरहेको छु फेरि नै।
पानी खायो, अलि हल्का भयो जस्तो भयो, अलि हल्का भयो।
हल्का त भएको छैन कि, उठ्ने बित्तिकै कस्तो यता फर्किँदाखेरि त्यस्तो चक्कर लाउँछ क्या। पकाउनु पर्छ भनेर के झुट बोल्नु होला है फाकेमा।
ल बिचरा टाउको दुखेरै हो।
घुमाएर घुमाएर
कहाँ घुमायो?
घुमाएको कि टाउको चक्कर लाग्यो, दुखेको होइन।
ल साथीहरू मजाले चाहिँ अब दिउँसो भैलो कार्यक्रम भइरहेको रहेछ, कहीँ निस्किएन, खासै कहीँ निस्किनु मन पनि लागेको छैन। यहीँ यिनीहरूसँग यसलाई तालिचुङ गर्दै समय बितिरहेको छ। बाहिर एकैछिन खाजा लिन गयो, यिनीहरूलाई खाजा खानु मन लाग्छ भनेर। सो घरमै बसिरह होइन, अलिकति आराम गरेँ। त्यही अब कुकिङको जिम्मा मैले लिएको छु, सो that अब यिनीहरूलाई जसरी पकाएर म खुवाइहाल्छु। त्यही हो साथीहरू, यो भिडियो म इन पनि गर्नुपर्ला, खासै त्यति लम्बाउन चाहिनँ। साधारण घरकै आज कटाकटुक भिडियोमा समावेश गरेको चाहिँ छु। सो तिहारको रमझम छ, तपाईँहरूले राम्रोसँग मनाउनु होला भन्न चाहेँ। धेरै होइन चट्के झट्के भन्दा पनि होइन, अलिकति संयम भएर मापसीहरू गरेर ड्राइभ नगर्नु होला। धेरै जुवा तास खेलेर पनि अलिकति आफूलाई असर पर्ने खालको क्रियाकलाप पनि नगर्नु होला भन्न चाहेँ। पर्याप्त समय घरमा दिनु होला होइन, किनकि घरमा बसिरहेका हुन्छन् आफन्तजनहरू जसले आशा गरिरहेका हुन्छन्। सो उहाँहरूसँग पनि आफ्नो केही समयहरू व्यतीत गर्ने काम चाहिँ गर्नु होला भन्न चाहेँ मैले। विशेष गरी अलिक खल्लो लाग्छ, चाडपर्व हो होइन, अन्यत्र समयमा त बुझ्छन् आफन्तजनहरूले पनि, तर विशेष गरी यो चाडपर्वको अवस्थामा चाहिँ अलिकति सक्दो सहभागी भएर उनीहरूसँगै समय व्यतीत गर्नुभयो भने अझ सम्बन्धमा सुमधुरताले अझ बास र अलिकति बढुवा चाहिँ हुन्थ्यो भन्ने अपेक्षाको साथ त्यही वरपर ख्याल गर्नु होला। तल चाहिँ उचाली आफ्नो वृद्धहरूको लागि औषधि पानी ख्याल गरिदिनु होला। भिडियोबाट अनुरोध गर्दै नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ त्यो पोखरेल लोकल यहाँहरूबाट बिदा लिन चाहन्छ वाइफी।
Bye bye.
जय नेपाल।